चिताएको कुरा दिनेवाली एकादशी। आज बिहानदेखि सत्सङ्गको सत्सङ्ग छ, कीर्तनको कीर्तन छ। सबैभन्दा सफल एकादशी आज हाम्रो सफला एकादशी भन्दैन हुन्छ, हाम्रो सफल एकादशी कामदा एकादशी। अब ती मुचुकुन्दले सबै द्वन्द्वहरू सहनुभयो, सुख दुःख जाडो गर्मी आदि यो सबै द्वन्द्वहरू मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्यास्ताम तितिक्षस्व भारत। पहिलो कुरो गर्मी जाडो सुख दुःख अनुकूलता प्रतिकूलता हानि लाभ जय पराजय यति कुरालाई सजिलैसँग पचाउन सक्ने गरी मान्छेले तयारी सुरु गर्नुपर्छ संसारमा। यति कुरा पहिला पचाउन सक्नुपर्छ, अनि बल्ल उन्नतिको पथमा त्यो मान्छेले केही गर्छ। अलिकति जाडो आयो, जाडो छ, जाडो महिनामा त सकिँदैन, गर्मी लासी गरौँ है हजुर भन्ने, गर्मी लाग्यो, गर्मीले चिलाएर यो घमौरा आएर यो त्यता चाहिँ एलर्जी भएर के गर्ने भनो, त्यत्तिकै आयो गोविन्दाय नमो नमः। जाडो गर्मी अनुकूलता प्रतिकूलता यो जीवनमा आउने जाने गरिरहन्छन्, यसलाई पचाउने पहिलो नम्बरमा मुक्ति प्राप्त गर्न चाहने मान्छेले यसरी कम्मर कस्ने। यो जहाँ संसारमा हाम्रो सबभन्दा ठुलो भाग्यमानी हामी यो देव देश भएको हुनाले, देवभूमि भएको हुनाले यति शीतलता र यति सुन्दर वातावरणमा जन्मिने हामी सबभन्दा भाग्यमानी। एकचोटि जेठ महिनामा मलाई कथा गर्न भनेर अवसर आयो वृन्दावनमा, मलाई डर लाग्यो, कति 48 डिग्री, के गरी बसेर त्यहाँ कथा गरेर आउनु, बस्न त सकिने कि नसक, सुत्न त सकिएन, कथा कसरी गर्ने। हामी त धेरै ठुलो भाग्यमानी, यस्तो सुन्दर वातावरणमा जन्म पायौँ, यसलाई उपयोग गर्ने हो। धरतीमै यस्तो मिठो मौसम र यति सुन्दर वातावरण यो कहीँ छैन। यो देवताहरूको देश, ऋषिहरूको देश भएको हुनाले परमात्माले कृपा गर्नुभएको हो। अब उहाँले सबै सहनुभयो, बद्रिकाश्रममा गएर चिसो तातो सबै सहेर तपस्याद्वारा भगवान हरिको आराधना गर्न सुरु गर्नुभयो। र त्यसपछि अब भगवानले उहाँलाई यसरी दिव्य गति प्रदान गर्नुभयो। र अब बलरामजीको विवाह गर्ने समय पनि आयो, विवाह गर्ने समय आयो। आनर्त देशको अधिपति रेवतकी छोरी रेवती भन्ने हुनुहुन्थ्यो। रेवतीम रैवतको छोरी रेवती भन्ने हुनुहुन्थ्यो। र अब ब्रह्माजीले नै सिफारिस गर्नुभयो, ब्रह्माजी ल्वामी बन्नुभयो। अब हेर्नु, यो तपाईँको छोरी जतासुकै पर्लिन्, यति राम्री छिन्, यति रूपवती छिन्, शीलवती छिन्, सुशील छिन्, सबै गुणहरू छन्, यो चाहिँ हजुरले बलरामजीलाई नै दिनुपर्छ। मैले देखेको चाहिँ यति हो मनले खाएको कुरा भनेर ब्रह्माजीले खोजेको भनेपछि अब कस्तो भयो, के शङ्का गर्नु त्यहाँ। अब ब्रह्माजीले नै सिफारिस गर्नुभयो। र अब यसरी बलरामजीले उहाँको रेवतीजीका साथ विवाह गर्ने कुरो त भयो, सुशील सबै कुरा हो। अब उहाँ अलि धेरै अग्ली हुनुभयो। रेवतीजी चाहिँ अब 32 हात जस्तो, अब उहाँ चाहिँ सत्ययुगको हेर्नु, सत्ययुगको शरीर त धेरै अग्लो हुन्छ, हाम्रो यो रुखहरू जता जता हाम्रो शरीर हुन्छन्, धेरै अग्ली हुनुभयो। बलरामजी अब कलियुगमा अवतार लिएर आउनु भएको, होची होची होचो होचो, यो कसरी जोडा मिलेर बिहे गर्नु, कसरी हिँड्ने, पार्टीमा कसरी जाने भनेर अब यो त ठुलो तनाव हो उहाँलाई। त्यसपछि के गरी मिलाउने भन्दा भगवान् यो त अरू त सबै राम्रो हो दाइ, यो हाइट मात्रै मिलेन भन्नु। त्यसो भए म केही न केही हजुरसँग हलो छ नि, हलो निकाली बक्सी जस्तो अलिकति भनेर अनि हलोले माथिबाट ट्याक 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 हानेर मिल्ने बनाउनु भयो भगवान्ले। नत्र भने त अब त्यत्रै हुँदाखेरि त सिन्दुर हाल्दा नि भर्याङ चढ्नु पर्ने स्थिति आयो, के गरी के गर्ने, सिन्दुर भर्याङ चढेर गएर अब जब कुमकुम जति आउनु भएको थियो, अब चाहिँ मेरो दाजु भाउजूको जोडा टक्क सुहायो भनेर भगवान्ले एउटा फोटो पनि खिचिदिनु भयो। अब यसरी भगवान अपि गोविन्द उपयमे कुरुद्वः, भगवानका पनि विवाह हुन सुरु गरे। अब भीष्मकी छोरी चाहिँ विदर्भ देशका राजा हुनुहुन्थ्यो, उहाँको नाम रुक्मिणी भन्ने थियो। अब रुक्मिणीजीका साथ भगवानको विवाह भयो रे, भगवानले राक्षस विधिले विवाह गर्नुभयो रे भन्ने कुरो थाहा पाएँ। यो कसरी भयो यस्तो कुरा मलाई सुनाउनुहोस् भनेपछि कृष्ण कथा यो अत्यन्तै मधु मह जस्तै गुलिया छन्, सुन्दाखेरि लोकको मल पाप पनि हरण हुँदै हुँदै जान्छन्, तृप्ति पनि मिल्दैन, जिज्ञासा झन् बढ्दै बढ्दै गए। हे भगवान, हजुरले अब सुनाउनुहोस् मलाई रुक्मिणीजीका कथा प्रसङ्गहरू भनेपछि अब एउटा विदर्भ देशका अधिपति राजा भीष्मक भन्ने हुनुहुन्थ्यो। उहाँका पाँचवटा पुत्रहरू हुनुभयो, एउटी मात्रै छोरी कन्या हुनुभयो। तस्या पञ्चा भवन पुत्रा कन्यैका च वरानना। अब के के थिए त छोराको नाम भन्दा रुक्म्यग्रज, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश, रुक्ममाली भन्ने यी पाँच भाइ छोराहरूको एउटै बहिनी रुक्मिणी भन्ने हुनुहुन्थ्यो। उहाँ भगवान श्रीकृष्णको कथाहरू सुन्दा सुन्दा भगवान श्रीकृष्णलाई नै उहाँले रोज्नु भएको थियो। खालि दरबारमा आउने देवर्षि नारदजीले दरबारमा आएर सधैँभरि भगवानका कथाहरू सुनाउने। आहा, श्रीकृष्ण जस्तो वंशी विभूषित करान नवनीरदावाद वनमाली मुरलीधारी गिरिवरधारी भनेर भगवानको सुन्दरताको वर्णन गर्दा गर्दा रुक्मिणीजीले मसँग मिल्दो मेरो स्वामी भनेको त कृष्ण नै हो भनेर पक्का गर्नुभएको थियो। र अब यसरी उहाँले अरू कसैलाई जतिलाई देख्नुभयो, त्यो दरबार थियो, कति मिटिङहरू हुन्थे, कति मन्त्रीहरू आउँथे, कति राजकुमारहरू आउँथे, कसैलाई पनि आफूलाई सुहाउँदो जस्तो उहाँलाई लागेन। र अब यसरी भगवानलाई उहाँले आफ्नो पति मानिसक्नु भएको थियो। तर त्यो त्यहाँनिर चाहिँ एउटा समस्या थियो। जेठो दाजु रुक्मी भन्ने थिए, उनले भगवान श्रीकृष्णलाई दिन चाहँदैनथे, उनले श्रीकृष्णलाई रुचाउँदैनथे। र अब चाहिँ यही कुराले गर्दाखेरि रुक्मिणीजी खिन्न हुनुभएको थियो। अरू सबै कुरा त जितौँला, जेठो दाईलाई पो के गरी सम्झाउने हो, सम्झिँदा पनि सम्झिँदैनन्, मान्दा पनि मान्दैनन्, आफूले भनेको कुराबाट यताउति दायाँ बायाँ लाग्नेवाला छैनन् हाम्रो दाई भनेर उहाँले त्यो कुरो बुझ्नुभएको थियो। उनले अब तत्काल निर्णय गरे, लक्ष्मीको विवाह, रुक्मिणीको विवाह शिशुपालसँग हुनुपर्छ। सबभन्दा प्रतापी शिशुपाल, सबभन्दा ठुला शक्ति भएका राजकुमार, अब यी शिशुपालका साथ विवाह गर्नुपर्छ भनेपछि उहाँ अत्यन्तै दुखी हुनुभयो र के गरी भगवान श्रीकृष्णलाई खबर पठाउने होला भनेर उहाँ चिन्तित हुनुभयो। द्वारकां समभेत्य, कोही यसो अनुकूलको कोही एउटा दूत भेटाउन पाए पनि भगवानलाई यो खबर म पठाउँथेँ, के गरी पठाउनु होला यो कुरो। अब अहिलेको जस्तो अब वाट्सएप, मेसेन्जर, भाइबर भइरहेको भएदेखि त कुरा गर्न हुन्थ्यो, त्यतिखेर थिएन यस्ता केही पनि कुरा, आफैले सबै पत्र पठाउनु पर्थ्यो। अब पत्र पठाउने कसरी होला, उहाँले विचार कसलाई पठाउने होला भनेर विचार गर्नुभयो, कोही पनि देख्नु भएन। अगाडिपट्टि एउटा ब्राह्मण देख्नुभयो। कच्चित द्विजवर श्रेष्ठ धर्मस्ते वृद्ध सम्मतः वर्तते नातिकृच्छ्रेण सन्तुष्ट मनसः सदा। एउटा ब्राह्मण त्यहाँ देख्नुभयो र अब उहाँले सन्तोकी ब्राह्मण देख्नुभयो। ब्राह्मणको प्रशंसा गर्नुभएको छ पहिला लक्ष्मीजीले। ब्राह्मणको सबैभन्दा ठुलो गुण भनेको सन्तुष्टि हो, सन्तोकी हुनुपर्छ ब्राह्मण। यसैले ब्राह्मणले पृथ्वीमाथि विजय प्राप्त गर्छ, सबै धर्म प्राप्त गर्छ। असन्तुष्ट सक्रे लोकान आफ्नोत्यपि सुरेश्वर। असन्तुष्ट ब्राह्मणले कहिले लोकहरू प्राप्त गर्न सक्दैनन्। अब उहाँले एउटा चिठी, हे ब्राह्मण देवता, म हजुरलाई एउटा काम अराउँछु, हजुरले द्वारका लिएर गएर यो एउटा चिठी भगवान श्रीकृष्णको हातमा लगेर दिएर आउनुहोस् भनेर एउटा चिठी लेख्नुभयो। त्यो चिठी ती ब्राह्मणको हातमा दिनुभयो र त्यसपछि भगवानको गुणहरू वर्णन गर्नुभयो। त्यो चिठीमा के भन्नुभयो रुक्मिणीजीले त्यो चिठीमा? श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्भिस्य कर्ण विवरैर्हरतुङ्गतापं रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। हे भुवन सुन्दर, तिनै लोकमा सुन्दर हुनुभएका हे श्रीकृष्ण, हजुरका कथाका ती शब्दहरू कानका माध्यमबाट भित्र प्रवेश गरेर मेरो अङ्गका सारा पापहरू तापहरू हरण गरे। त्यो मैले खुद अनुभूति गरेँ। हजुरका कथाहरू जब म सुन्न बस्थेँ त्यो सुन्दाखेरि नै मेरा अङ्ग अङ्ग पुलकित हुन्थे, रोमाञ्चित हुन्थे, आनन्दित हुन्थे। त्यसैले हे भगवान, भित्र हजुरका ती सुन्दरताको वर्णन, हजुरका गुणका वर्णनहरू सुन्दाखेरि मैले के विचार गरेँ भने, देवर्षि नारदजीले सधैँ कथा भन्दाखेरि के भन्नुहुन्थ्यो भने, आँखा हुनेवालाहरूको आँखाको अन्तिम सार मुकुन्द भगवानको दर्शन, भगवान श्याम सुन्दरको दर्शन, भगवान पुरुषोत्तम पूर्णतम वासुदेव भगवान गोविन्दको दर्शन यो आँखावालाहरूको आँखाको अन्तिम सार हो। जसको जसको आँखा छ ती आँखा हुनेवालाहरूले देख्नै पर्ने अन्तिम फल भगवान श्रीकृष्णको दर्शन हो भनेर कथा सुनाउनुहुन्थ्यो। मैले त्यो कुरालाई पक्का गरेँ। अर्थ लाभ म त्यसैको प्रतीक्षा गरेर बसेको छु, कहिले यो आँखाले हजुरको प्रत्यक्ष दर्शन गर्न पाउला। सबैभन्दा ठुलो लाभ हजुरको प्राप्ति हो, हजुरको दर्शन हो भनेर देवर्षि नारदजी यसरी गदगद भएर कथा सुनाउनुहुन्थ्यो। ती वाणीहरू भित्र पसेर मेरो चित्त त निर्लज्ज भएर हजुरतिर प्रवेश गरेका छन्। त्वय्यच्युता विशति चित्त म पत्र पम्मे। भगवानमा प्रेम गर्ने सबैभन्दा ठुलो उपाय यही हो। कथाका माध्यमबाट भित्र भगवानको दर्शन हुन्छन्। फेरि भगवानको कथा सुनिसकेपछि हृदयमा भगवान आफै प्रकाशित हुनुहुन्छ। धुनोति समलम कृष्ण स्वान्तस्थेन गदाभृता। सबै पखालिदिने, भित्र गएर हृदय पखालिदिने। भगवानको कथाले भगवानको आविर्भाव हुन्छ हृदयमा, तत्त्वको प्रकाश हुन्छ, यथार्थ दृष्टिको प्रकाश हुन्छ। मलाई त्यस्तै भयो, मैले हजुरदेखि बाहेक केही पनि सोच्न सकेको छैन हे प्रभु। कुन त्यस्ती युवती होलिन्, कन्या होलिन्, कुल पनि मिल्ने, शील स्वभाव पनि मिल्ने, रूप पनि मिल्ने, विद्या पनि मिल्ने, उमेर पनि मिल्ने, धन पनि मिल्ने, तेज सुन्दरता पनि मिल्ने, उस्तै उस्तै हुँदाखेरि पनि को त्यस्ती कन्या होलिन् कुलवती वरण नगर्लिन्, त्यस्तो वरलाई स्वीकार नगर्लिन्। त्यसकारणले विवाह गर्दाखेरि यो सबै कुरा मिल्यो भने सम्बन्ध राम्रो हुन्छ। कुल पनि मिल्यो, शील स्वभाव पनि मिल्यो, रूप पनि मिल्यो, विद्या पनि मिल्यो, उमेर पनि मिल्यो, धन पनि सबै थोक मिल्यो भने सम्बन्ध अच्छे रहेगा, नत्र भने गडबडी हुन्छ। एउटा राम्रो एउटा अलि नराम्रो भयो भने पनि घमण्ड भइहाल्छ, मेरो अगाडि के फुर्ती लाग्यो नि भनिहाल्छ। अब एउटा अलि सम्पन्न एउटा अलि विपन्न भयो भने पनि आ धाग लाउनु पर्दैन, सबै मैले ल्याए त हो नि, फ्रिज नि मैले ल्यायो, यो नि मैले भन्न थालेँ। गोविन्द भगवानको बराबर भएपछि झगडा गर्ने ठाउँ हुँदैन। के कुरामा घमण्ड गर्ने त हो, उस्तै उस्तै छ। रूपमा पनि ऊभन्दा ऊ कम छैन, स्वभावमा पनि ऊभन्दा ऊ कम छैन, शीलमा पनि ऊभन्दा ऊ कम छैन, कुलमा पनि उसको भन्दा उसको कम। उसको घरमा भागवत सुनेको छैन, रामायण सुनेको छैन, उसले पनि सुनेको छ। उसको घरमा चाहिँ तिथि पर्व अनुसारका पूजा कहिले कुन देवताको पूजा कहिले गर्ने, कुलदेवताको पूजा कहिले गर्ने, तिहारमा कसको पूजा गर्ने, गाई तिहारमा कसको पूजा गर्ने, माघे सङ्क्रान्तिमा कसको पूजा गर्ने, वैशाख 1 गते कसको पूजा गर्ने, के गर्ने, सबै कुरो उसलाई पनि थाहा छ, उसलाई पनि थाहा छ। तेरो बाउले केही सिकाएनन् कि क्या हो भन्ने ठाउँ पनि भएन। त्यस्तो भएपछि कुरो मिल्यो। त्यसकारण लक्ष्मीजीले भन्नुभयो, रुमा धीरा पतिम कुलवती नवृणीत कन्या काले नृसिंह नरलोक मनोभिरामम। सबै कुरो मिल्दो जुल्दो हजुर जस्तो पति पाउँदाखेरि वरण नगर्ने को कन्या त्यस्ती होली। मैले त सबै कुरा जोखिसकेँ, तौलिसकेँ, मेरो केवल हजुरसँग मिल्छ सबै कुरा भनेर चिठीमा लेख्नुभयो। त्यसपछि भगवान्ले पनि देख्नु भएको छैन अहिलेसम्म। ए त्यसो भएदेखि उनले सबै विचार गरे भनेपछि मलाई पनि सुहाउँदो पक्कै होला, भगवान्लाई पनि लाग्यो हेर्नु।
अनि यदि हे भगवान आज मलाई शिशुपालले बे गरेर लग्यो भने म त 100 वर्षसम्म तपस्या गर्छु, तर यो शिशुपालको चाहिँ भएर म बाँच्दिनँ। आज हजुरले सजिलो छैन मलाई विवाह गरेर लैजान पनि, किनभने मेरा जेठा दाजुले हजुरसँग द्वेष गर्छन्। हजुरले स्यालको भिडबाट सिंहले आफ्नो शिकार जसरी लैजान्छ त्यसै गरी लानुपर्ने कुरा छ। हजुरले पराक्रम नै मूल्य हो हजुरको। अब यहाँ पराक्रम, हजुरको पराक्रम देख्ने समय आयो। यो भिडबाट हजुरले मलाई भगाउनु पर्नेछ, मैले त सब थोक हजुरमा अर्पण गरिसकेँ भनेर भन्नुभयो। आज मैले काहीँ चौतारो बनाएको छु भने, काहीँ मन्दिर बनाएको छु भने, काहीँ गुरुकुल खोलेको छु भने, काहीँ मैले कुनै धर्मशाला बनाएको छु भने, विद्यालय बनाएको छु भने, काहीँ मैले दान दिएको छु भने, काहीँ मैले नियम व्रत तपस्या ब्राह्मण सेवा देव सेवा भगवान शिवजीको आराधना सतीदेवीको आराधना गरेको छु भने आज आएर भगवान श्रीकृष्णले त्यो सबै पुण्यको फल एकैचोटि मलाई लैजानुहोस् यहाँबाट। उहाँले त्यही प्रार्थना गर्नुभयो र भगवानले भन्नुभयो, हजुर म कसरी भगाउँ तिमीलाई, त्यत्रो सुरक्षा घेरामा बसेकी हुन्छौ तिमी भन्नुहोला, त्यो उपाय पनि म बताउँछु, मलाई कसरी भगाउने भन्ने कुरो भनेर उहाँले भन्नुभयो। हे भगवान, अघिल्लो दिनमा हाम्रो कुलको परम्परा के छ भने विवाहभन्दा पूर्व दिनमा एउटा कुलदेवीको ठुलो र्याली गर्ने परम्परा छ, हाम्रो यात्रा गर्ने परम्परा छ। पूर्वेद्युरस्ति महती कुलदेवी यात्रा यस्यां बहिर्नववधुर गिरिजामु। हाम्रो कुलदेवी चाहिँ साक्षात् भगवती पार्वतीजी हाम्रो कुलदेवी हुनुहुन्छ। लक्ष्मीजीको कुलदेवी पार्वती, हेर्नु पार्वतीजी। र मलाई पार्वतीजीको दर्शन गराउन भनेर लिएर जान्छन्। त्यो दिनमा मेलाको अवसर हुन्छ, विवाहको अवसर हुन्छ, त्यहाँ धेरै सैनिकहरू पनि मोज मस्तीमा लागेका हुन्छन्, खानपानमा लागेका हुन्छन्। अब यसरी यो बेलामा धेरै टाइट कडा सुरक्षा व्यवस्था हुँदैन। यो उत्सवमा सबै रमझममा हुन्छन्, बाजा बजिरहेका हुन्छन्, त्यहाँ जय जयकार भइरहेका हुन्छन्। र नयाँ वधुलाई यसरी मन्दिर लाने प्रसङ्गमा हजुरले यही बेला आएर मलाई हजुरले लिएर जाँदाखेरि अत्यन्तै सजिलो हुन्छ। रथ लिएर आउनुहोस्, रथ बाहिर राख्नुहोस्, त्यतिखेर कसैले हतियार सतियार तयार गर्न पनि भ्याउँदैनन्। त्यही बेला हजुरले फुत्त मलाई पक्रेर भगाउनु होला, सबभन्दा सजिलो उपाय मेरो विवाहको पूर्व दिनमा सजिलो छ। यसरी सबै उपाय बताउनु भयो भगवान्ले, के लक्ष्मीजीले, रुक्मिणीजीले। हेर अब भगवान्ले भन्नुहुन्छ, हे रुक्मिणी, तिम्रो जुन हालत छ, नारदजी त तिमी कहाँ मात्रै जाने होइनन्, म कहाँ पनि आउँछन्। तिम्रो विषयमा मलाई पनि त्यसै गरी सुनाउने गर्छन्। आहा, लक्ष्मी जस्तो शीलवती, लक्ष्मी जस्तो सुन्दरता, लक्ष्मीको जस्तो रुक्मिणीको जस्तो शरीर सुकोमलता कहाँ पाउनु, साक्षात् लक्ष्मीजी नै हुन्थे रुक्मिणी त भनेर मलाई पनि सुनाउँछन्। तिम्रो जे हालत छ मेरो पनि त्यही हालत भएको छ, तर के गर्नु, बिचमा सानो सङ्घर्ष गर्नुपर्ने छ। अब भगवानले यसरी तथाहं वितच्चित्तो निद्रां च न लभे निशि विदाहं रुक्मिणा द्वेषान् ममुद्बाहो निवारितः। तिम्रो दाजुले गर्दाखेरि अलिकति जटिलता खडा भयो, अब तर पिर नगर भनेर भन्नुभयो। र अब भगवानले ती ब्राह्मण अत्यन्तै ठुला विद्वान थिए, भगवानले ब्राह्मणलाई खुसी बनाएर पठाउनु भयो। र अब त्यसपछि ब्राह्मण गए, ब्राह्मणसँगै भगवान आफै जानुभयो, भोजन गराउनुभयो। भोजयित्वा यथा न्यायम वाचयामास मङ्गलम। लक्ष्मीजीले भने जस्तै त्यहाँ सबै वातावरण भयो। शिशुपाललाई कन्या दिने निर्णय भयो, विवाहको तयारी पनि सुरु भयो, पूर्वाङ्गै भइसक्यो। अब पूर्वाङ्गै भइसक्यो, हामीले गर्ने जस्तै गरेर। अब त्यहाँ चाहिँ नान्दीमुखी श्राद्ध पनि भयो, देवताका पूजा पनि भए, गणेशजीको स्तुतिहरू पनि सबै थोक भयो। अब यसरी सुन्दर दाँत भएकी ती चाहिँ लक्ष्मीजी। अब ब्राह्मणहरू पनि सबै उत्तम ब्राह्मणहरू थिए, कलिकालका जस्ता ब्राह्मण होइन। अथर्ववेद पनि जान्ने, ऋग्वेद पनि जान्ने, यजुर्वेद पनि जान्ने, सामवेद पनि जान्ने, चक्रु सामर्ग यजुर्मन्त्रैर बद्ध्वा रक्षां द्विजोत्तमः, सबै थोक जान्ने।
शास्त्र पनि बुझेका, आचारमा पनि निष्णात पारङ्गत। यसरी अब लक्ष्मीजीको यस्तो कर्म सबैतिरबाट रक्षा होस्, विवाहपछिको जीवन मङ्गलमय होस् भनेर सबै थोक गराउनु भयो। र पुरोहितले चाहिँ अथर्ववेदलाई जान्नेवाला ठुला अथर्ववेदका विद्वान हुनुहुन्थ्यो लक्ष्मीजीको। उहाँले ग्रह शान्ति पनि गराउनु भयो। विवाहको अवसरमा ग्रह शान्ति अवश्य गर्नै पर्छ, ग्रह शान्ति गराउनु भयो। अब यसरी गाई दानहरू गर्नुभयो र त्यसपछि मन्त्रज्ञ ऋषिहरूले मन्त्रपूर्वक सबै काम सुरु गर्नुभयो। त्यही समय आयो उहाँलाई रथमा राखेर अब त्यो यात्रा कुलदेवीको यात्रा सुरु गर्ने प्रसङ्ग आयो। तर लक्ष्मीजीले यसो हेर्नुहुन्छ, ओहो केही खबर पनि आउँदैन, चिठी पनि आउँदैन, ब्राह्मण आउँछन्, धेरै ठुलो चिन्ता पऱ्यो उहाँलाई। अब बुढी औँलाले यसो भुइँ कोतर्नुहुन्छ, हे भगवती, हे जगदम्बा, हजुर म माथि आज खुसी हुनुहुन्न कि क्या हो? हे गौरी, हे रुद्राणी, हे गिरिजा, आज मसँग विमुख हुनुहुन्छ क्यारे? आज मेरो भाग्य फुटेको छ कि क्या हो भन्नुहुन्छ। भाग्यलाई पनि गाली गर्नुहुन्छ। अब के गर्ने होला, प्रतीक्षा गर्नुभयो। उहाँको वाम उरुर्भुजो नेत्रम अस्फुरन प्रियभाषिन। तर एउटा आशा के लाग्यो भने देब्रे आँखा फरफरायो, देब्रे आँखा फरफरायो। नारीहरूको देब्रे आँखा फरफराउँदा राम्रो खबर आउँछ, के केही राम्रो हुनेवाला छ विचार गर्नुभयो। त्यसपछि अन्तपुरको त्यो एउटी सखीलाई उहाँले त्यहाँ देख्नुभयो, तर ऊ एकदम खुसी भएकी थिइन्। उनको अनुहार हेरेर अर्थ लाउनुभयो, पक्कै मेरो सबै कुरा यिनलाई थाहा छ। यी खुसी हुनुको पछाडिको कारण कृष्ण नआइकन खुसी हुँदैनन्। लक्ष्मीजीले पनि अलिकति पर ती ब्राह्मण पनि हँसिलो मुद्रामा आएको देख्नुभयो, पक्कै मेरो काम बनिसक्यो भनेर त्यता विचार गरिरहनु भएको थियो। ब्राह्मणलाई देखेर यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, म के दिउँ यिनलाई, यति छोटो समयमा भगवानलाई नै साथै लिएर आए भनेपछि अब लक्ष्मीजीले सर्वस्व दिउँ भन्ने विचार गर्नुभयो। जे दिँदा नि त थोरै हुन्छ, यत्रो काम बनाएर आएकालाई म के दिउँ, लागेको गहना फुकालेर दिउँ, यो यति थोरै के दिनु भन्ने ठान्नुभयो। एउटा चाहिँ घरै दिउँ, दरबारै दिउँ भने यति थोरै के दिनु, यत्रो काम गरेर आएको भन्ने ठान्नुभयो। अन्तिममा यतिखेर तत्कालका लागि उहाँले केही विचार गर्नु भएन, ब्राह्मणलाई दुई हात जोडेर नमस्कार गर्नुभयो। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हात जोडेर प्रणाम गर्नुभयो। किनभने ब्राह्मणहरू पनि अलिकति प्रणामका आशा भोका हुन्छन् रे भने है, मलाई चाहिँ गर्न पर्दैन, अलिकति प्रणाम चाहिँ खोज्छन् रे भन्ने सुने हो मैले, यहीँ कुरा त्यस्तो आएको छ। भूयात् पतिर्मे भगवान कृष्णस्तदनुमोदताम्। अब भगवानले च्याप्प पक्रिनु भयो, रथमाथि राख्नुभयो, भगाउनु भयो, सब हेरे हेरै भए। त्यो कसैले कल्पनै गरेको थिएन, दिमागमै थिएन यस्तो होला भन्ने कुरो। भगवानले रथ कुदाउनु भयो, रुक्मीले सेना मेना लिएर सारा घेरा हाले, सैनिकहरू सबै बाणसाण बोकेर अगाडि आए र त्यहाँ ठुलो हात्तीहरू पनि आए, भयङ्कर लडाइँ लड्नुपर्ने समय आए, शिशुपाल पनि आए। र अब ती चाहिँ रुक्मीले त सङ्कल्पै गरे, म कृष्णलाईबाट आज रुक्मीलाई म ल्याउन सकिनँ, रुक्मिणीलाई ल्याउन सकिनँ भने म यो कुण्डिनपुरमा फर्केर पनि आउँदिनँ, उनले प्रतिज्ञै गरे। र अब अहत्वासम भगवान् श्रीकृष्णले यतिखेर चाहिँ अत्यन्तै संयमता अपनाउनु भयो। र अब भगवान्ले ती सबैलाई त्यहाँबाट फर्काउनु भयो। कसैले भगवान्सँग लडाइँ लड्न सकेनन्, सबै डरले थरथर भए। रुक्मीले पनि हारे भगवान्सँग। र त्यसपछि अब भगवान्लाई त्यतिखेर पहिल्यै दिनमा अब जेठानसँग झगडा गर्नु पर्यो, विवाह पनि भएको छैन, भर्खर लहर गरेर पुऱ्याउनु पाएको छैन विवाह, भगवान्को त भोलिपल्ट विधि विधानसँग हुँदैछ। अनि त्यसपछि अब त्यही पहिलो दिन खल्लो लाग्यो होला भन्ने लाएर बलरामजीले चाहिँ वेदान्तको उपदेश गर्नुभयो। हे नानी भन्नुभयो बुहारीलाई त, हे नानी हेर यो शरीर केही पनि होइन, यो जन्म मृत्यु शरीरको हुन्छ, मान अपमान शरीरको हुन्छ, मोटो घाटो मोटो दुब्लो भन्ने कुरो शरीरका हुन्छन्, आत्माका धर्म यी होइनन्। तिमी त आत्माको विषयमा कुरा सुने कि परमात्माको कुरा सुने कि परमात्मासँग प्रेम गर्नेवाली सानो तिनो कुरामा जीवनमा निराश हुनु हुँदैन भनेर बडो मिठोसँग वेदान्तको उपदेशद्वारा उहाँले रुक्मिणीजीलाई सम्झाउनु भयो र रुक्मिणीजी पनि प्रसन्न हुनुभयो। भगवानले लिएर जानुभयो द्वारकामा। द्वारकामा लिएर गएर ठुलो उत्सव भयो त्यहाँ। भगवान भीष्मक सुताम एव निर्जित्य भूमिपान, सारा राजकुमारहरूलाई पराजित गरेर सबैलाई जितेर आफ्नो नगरमा ल्याएर विधिपूर्वक भगवानले विवाह गर्नुभयो, विधिवत विवाह गर्नुभयो। किनभने यत्तिकै यो संस्कार विवाह हाम्रो ठुलो संस्कार हो, ठुलो संस्कार। एक कुलले अर्को कुललाई तार्ने कुरो हो। यतापट्टिको संस्कार लिएर गएर उतापट्टि तार्ने, उतापट्टिको संस्कारले यतापट्टि, एकले अर्कोलाई त्यहाँ ठुलो यस्तो पेचिलो बन्छ। उतापट्टि पूजा आजा समयमा गरेको भयो, यतापट्टि छैन भनेदेखि त्यो चाहिँ लज्जाले पनि गर्नुपर्छ। त्यो संस्कारको एकीकरण हो विवाह भनेको, दुईटा संस्कारको एकीकरण। त्यस कारणले पितृहरूको चाहिँ तृप्ति, पितृहरूको उद्धार, कुल धर्मको आचरण, भगवत धर्मको आचरण, मोक्ष धर्मको आचरण, यो सबै कुरा गर्नका लागि दुईटा खुट्टाले गाह्रो हुने हुनाले चारवटा खुट्टा हुने। चारवटा खुट्टा भएपछि मान्छे चार खुट्टै हुन खोज्छन् र गाह्रो छ। गोविन्द भगवानको चार खुट्टे चाहिँ हुनु भएन, चार गोडावाला हुनु पर्यो, चार चरण हुनु पर्यो। जीवन रूपी यात्रा अलिक कठिन छ, धर्मको बाटोमा हिँड्न कठिन छ, काम क्रोध लोभ मोहमाथि जित्न गाह्रो छ भनेर एउटाले अर्कोको भरोसा गर्ने र धर्मको बाटोमा हिँड्ने, सीता र राम जस्तो गर्ने, सेल्फी मात्रै होइन। यसरी अब भगवानले विधिपूर्वक विवाह सम्पन्न गर्नुभयो। मङ्गलम भगवान, यसो फुल चढाइ, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते ङ्घ्रियुगं स्मरामि। त्यहाँ अत्यन्तै धुमधाम उत्सव भए द्वारकामा। अब भगवानको चाहिँ पुत्र बनेर पूर्वजन्मको कथा हजुरलाई थाहा नै छ। भोले बाबालाई साह्रै विरक्त लाग्यो, सतीदेवीले शरीर त्याग गर्नुभयो, विरक्त लाग्यो। त्यसपछि भोले बाबा मस्त ध्यानमा समाधिमा बस्नुभयो। अब भोले बाबाको बाट पुत्र पैदा नभइकन त्यो तारकासुर भन्ने मर्दैन थियो, कसैले मार्न नसक्ने, कुमारै चाहिने, कार्तिकेय चाहिने थियो। अनि त्यसो भएपछि भोले बाबा अब मस्त अखण्ड ब्रह्मचर्यमा तपस्यामा बस्नुभएको छ। पटक पटक भोले बाबाको तपस्या भङ्ग गर्न कामदेव आए, इन्द्रले भगवानले पनि पठाउनु भयो, तर केही लागेन। एकचोटि कामदेव आएका थिए, भगवानले कर्के नजरले हेरेर कामदेवलाई खरानी ध्वस्त बनाइदिनु भयो। अब ती कामदेव अहिले भगवानको पुत्र भनेर आउनुभएको छ, प्रद्युम्न भनेर आउनुभएको छ। कामस्तु वासुदेवांशो दग्ध प्राग रुद्रमन्युना। अहिले प्रद्युम्नजी आउनुभयो, तर प्रद्युम्नजी आउने बित्तिकै एउटा समरासुर भन्ने थियो। त्यो समरासुरले जन्मिने बित्तिकै समुद्रमा लगेर मेरो यो शत्रु हो भन्ने कुरो उसले जानेर उसले त्यो बच्चालाई लगेर समुद्रमा लगेर फ्याँकिदियो। समुद्रमा तत्कालै एउटा माछाले त्यो सुलुक्क निल्यो, भित्र शरीरभित्र पुग्नुभयो, तर मर्नु भएको छैन। पछि केही मान्छेहरूले त्यो माछोलाई चाहिँ समातेर जालभित्र राखेर घरमा ल्याएर भान्सामा ल्याए, त्यसलाई चिरचार गरेर हेरे, त्यहाँबाट त सुन्दर बच्चा देखियो, एउटा बालक देखियो। त्यो बालक को हो भनेर विचार गर्दा को हो को हो थाहै छैन। जन्मिने बित्तिकै त्यहाँ त्यो भगवानको भन्ने पनि थाहा छैन, रुक्मिणीको छोरो भन्ने कुरो पनि थाहा छैन। अनि त्यसपछि त्यो बच्चालाई मायावती भनेर भएर आएकी छिन्। पूर्वजन्मकी रति चाहिँ अहिले मायावती भएर आएकी छिन्। उनले उनको हातमा आएको थियो। पतिमा पतिव्रता धर्मको आचरण छ भने अर्को जन्ममा त्यो पत्नीले त्यही पति प्राप्त।